क्याम्पस हिँड्या अनि तेरो त्यो मिल्ने साथीले माफी दिन् त खुसी लाग्यो। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै है। हेर, क्याम्पस जाने थाहा पाएको भए मकै बटस भुटेर राखिदिन्थेँ नि म। कलेजमा भोक लाग्छ होला, ला यो 50 रुपियाँ, यसले केही किनेर खाए।
फुलको थुङ्गा इन्द्रेणी रङ्ग, फुलको थुङ्गा इन्द्रेणी रङ्ग, कल कल म झरना। नारीमा शक्ति श्रेष्ठमा धरती, माया हो म नै मै हो प्रकृति, सहनशील छु म हो सबकी प्यारी। मै राम्री, मै राम्री, मै राम्री, मै राम्री, ओ मै राम्री, मै राम्री।
2-4 दिन के कलेज आएकै थिइनँ, सबै बरु मलाई हेर्न पाएर सिक भइसकेका छन्। मलाई थाहा थियो क्या रितिका, तिमी पनि मलाई एक दिन देख्न पाएन भने सिक हुन्छ भनेर। बाई the way, यो वार्म वेलकमको लागि thank you.
By the way, यो तेरो लागि होइन।
एक से एक नमुनाहरू छन् यार कलेजमा।
Raj, welcome back to college.
Thank you.
केटा हो, बोसलाई कतिको मिस गर्यो?
लास्ट मिस गरेँ नि यार।
चिन्ता नगर क्या, अब म आइसकेको छु क्या। बवाल हान्नुपर्छ, पारा देखाउनुपर्छ, पारा।
केटा हो, सलिना बेबको इन्ट्री भयो है। वाह या क्या हेराइ छ, क्या हिँडाइ छ। हेलो सलिना बेब, यत्रो दिनपछि बिक्की डार्लिङ कलेज आएको छ यार, देखेर पनि नदेखे चाहिँ गर्छु।
गौरी, त क्लास जाँदै गर, म एकछिन योसँग कुरा गरेर आउँछु। ओइ गोप्टे, यहाँ आइज।
देख्यौ त केटा हो, सलिना बेबीले मायाले गोप्टे दिएर बोलाएको चाहिँ अति मनपर्छ क्या मलाई।
ओइ, के हेरिरहेको? हेर्नै नपाएको कसरी घोप्टे।
5 दिनसम्म देख्न नपाएको फेस हो नि त बेब्स यो। 3 दिन जतिको चाहिँ सिक मेटाउन लाग्थ्यो कि बिचमा प्याच बोल्यो क्या बेब्स।
काम छैन है तेरो? 10 दुनियाँ केटाहरू बटुल्या छ, केटी जिस्काएको छ।
कहाँबाट यिनीहरू केटाहरू हुनु के, मेरो ग्याङ हो ग्याङ, म बिना त पानी बिनाको माछा जस्तो हुन्छन्।
हो, भनेपछि तँलाई यो तेरो केटाहरूले एकदम माया गर्छ है?
अबुई यो पनि सोधिरहने क्वेसन हो र? म चाहिँ होइन, मेरो केटाहरूप्रति चाहिँ ओभर कन्फिडेन्स हो क्या,
ल ल ल ल भन्न त, तेरो यो केटाहरूसँग तँलाई कतिको ट्रस्ट लाग्छ?
व्यापक गर्छु नि बेब्स। बरु मलाई मेरो ट्रस्ट लाग्दैन क्या, तर केटाहरूको चाहिँ अति लाग्छ क्या, ओभरै।
ल ल ल ल, यहाँ हेर, आँखा तन्काएर हेर। तेरो केटाहरूले तँलाई टाउको दिन्छ भने होइन, टाउको मात्रै होइन, ताल पर्यो भने तैँले मन पराएको केटीलाई पनि बुढी बनाइदिन्छ।
Good morning sir.
Morning.
Chief sir त आज म देख्दिनँ त।
चिफ सर आज बिदामा हुनुहुन्छ। अनि तिम्रो 5 दिनको सस्पेन्ड सकियो होइन?
सस्पेन्ड त सक्यो कि सर, तर मलाई अब फेरि तपाईँले 5 दिनलाई सस्पेन्ड हानिदिनु पर्यो।
के? हेर बिकी, मैले भनिदिएको छु अब धेरै झैझगडा गर्ने होइन, राम्रोसँग पढ्ने।
त्यो त हुँदै हुँदैन सर, भर्खर एउटा पित्तलाई हान्नै पर्ने छ क्या। तपाईँ 5 दिनलाई सस्पेन्ड नोटिस तयार गर्दै गर्नु, म चाहिँ त्यो पित्तलाई मरे मरे भन्ने गरी हान्ने गर्छु।
बिकी, बिकी,
अले पित्ते भाउजूलाई प्रपोज गरेको तैँले?
कसको भाउजू?
तेरो दाइ बिकीको।
ए सलिनाले तेरो प्रपोज एक्सेप्ट गरेछ?
अझ बढी बोल्छ, अब गर्छे,
मेरो पनि त गर्न सक्छ।
अझ बढी बोल्छस्। मरे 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 क्या मरे, भयो भयो भयो, मरे। सर सर त्यो मेरो ग्याङको पित्तीहरूलाई कम्तीमा पनि 15 दिनलाई सस्पेन्ड हानिदिनु पर्यो। त्यो नि पारा हो, मरे मरे भयो भयो भन्दा पनि छोडेन, कन्टिन्यू दियो नि मलाई त।
घरि मलाई सस्पेन्ड गर्नु भन्न आएको छ, घरि कसलाई सस्पेन्ड गर्नु भन्न आएको छ। कता आफ्नो क्लासरुममा गइहाल।
ननसेन्स।
होइन हौ केटा, तँ त कलेज नपुग्दै फर्केर आइछस् त।
त्यो मेरो पिउसो पित्ते, पित्तेले धरी प्रपोज गर्छ ड्याड सलिना बेब्सलाई। यस्तो धोबी हानेर आयो कि
होइन, तैँले फेरि मान्छे कुटेर आएको? उए, अब त मेरो छोरा पक्का ठुलो भयो होला। वेल डन केटा, वेल डन। बरु पढाइमा चाहिँ तैँले कहिलेकाहीँ चाहिँ ध्यान दिनुपर्छ है केटा, यति चाहिँ तैँले बुझिराखेस् ल।
राज, अब आइन्दा तिमीले मेरो मन त दुखाउँदैनौ नि?
कस्तो कुरा गरेको गौरी तिमीले? तिम्रो उदास मुहारमा खुसी ल्याउन मैले हर प्रयास गरिरहेको थिएँ। तिम्रो दुखेको मनलाई कसरी मलमपट्टि लगाउन सकिन्छ भनेर सोच्दा सोच्दै झन् बढी दुखाउन पुगेछु। अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन गौरी। बस तिमी यसरी नै हाँसिराख्नु है। भन्नुहोस्।
के हो हजुरको र टाटीको मुहारमा त अचम्मकै खुसी देखिन्छ त।
राज सरको मुहारको यो खुसीको राज जान्न पाए हुन्थ्यो। जाउँ एउटा खाजा खान।
तिमी जाऊ, म एकछिनमा आउँछु।
किन हामीसँग बसेर चाहिँ खाजा खान नहुने हो? कि त्यो टाटीलाई पनि निम्तो दिन पर्यो मैले?
सड्ड प्रीतिका, मलाई अहिले जानै मन छैन क्या।
जान मन छ कि छैन मलाई थाहा छ।
हेर्नुहोस् काशीरामजी, म यहाँ समस्या परेर आएको। तपाईँ व्यवहारमा एकदम सफा हुनुहुन्छ, मलाई थाहा छ। 4 महिना भइसक्यो तपाईँले 12,000 रुपियाँ लगेको। अब म धेरै कुर्न सक्दिनँ, मलाई चाहियो।
अब हजुरले 4-4 महिना त कुर्दिनु भयो, अब 4वटा दिन कुर्दिनुहोस्, म जसरी पनि पैसा मिलाउँछु हजुर।
यो अन्तिम हो नि।
छोरी आइपुग्यौ? गमा ल भात पस्काउ त बाउ छोरीलाई नै।
ओए केटा, कता आउने?
आज सलिना बेब्ससँग फुल एन्ड फाइनल कुरा नगरी भएको छैन ड्याड।
गुड जब, गुड जब केटा, I am always with you.
घोप्टे चाहिँ किन यहाँ?
अफकोर्स सलिना बेबीलाई भेट्न नि। हेर सलिना, तिमीलाई जसले प्रपोज गरे पनि होइन, एक्सेप्ट गर्ने चाहिँ मिस्टर बिकी डार्लिङ मात्रै है। यति कुरा चाहिँ दिमागमा सेट गरेर राख। हुँदा हुँदा त्यो मेरो पिउसले तिमीलाई प्रपोज गर्ने, त्यो पित्तेले आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने गर है सलिना।
सलिना, यो नमुना किन यहाँ?
मलाई सताउनलाई।
जेठान, ज्वाइँमाथि हातपात मैले पारा देखाउन पर्छ है।
अझ बढी बोल्छस्?
त्यो माथि भट्टेराँडा घिमिरे पैसा माग्न आइरहेको थिएँ। पैसा लिएको पनि 4-4 महिना भइसक्यो, दिनुपर्ने। व्यवहार पनि कहाँ बिग्रियो कहाँ बिग्रियो भने।
यसपालि आलुको भाउ पनि आएन, पानी नपरेर मकै पनि फलेन। अब जसरी भए पनि पैसा त तिर्नु परेको। कि त्यही बाख्रा बेचेर भए पनि तिरौँ न, हुँदैन?
तिमीलाई यो घरमा खुसी साथ राख्छु भनेर भित्राएको पनि आज 22 वर्ष पुरा भइसक्यो। तिम्रो एउटै रहर, चाहना, खुसी केही पुरा गर्न सकेको छैन। उल्टै तिम्रो माइतीले विवाहको रूपमा दिएको बाख्रा बेचेर मैले कसरी ऋण तिर्नु ल भन त?
ल, हजुरले बिर्सिनु भयो? हामीले बिहेको जग्गेमा सात फन्को लगाउँदा सुख दुःख जेमा पनि हामी साथ रहन्छौँ भनेर कसम खाएका होइनौ?
हुन त हो।
छोरी के गरिराखेकी?
बाबा, यो बाख्रालाई कहिले नबेच्नु ल। मलाई यसको एकदमै माया लाग्छ। म नागरिकता बनाउँछु। फोटो खिच्न बजार जाउँ न।
रेडी?
हिँड्छ भनेको होइन भने तैँले?
हो नि ड्याड।
अनि खोइ त अहिलेसम्म मुन्डे छैन तेरो जेठान।
जेठानको स्वाद त हिजो नमजाले चाखियो होइन, अब जेठानलाई पनि त ज्वाइँको स्वाद त चखाउनु पर्यो नि, कि कसो?
त्यसो को हो तपाईँ?
ड्याड।
ए बाउ छोरै अबारा, बाउ आफू पनि सम्झिने छोरालाई पनि सम्झाउने, नत्र फेरि ख्याल ख्यालमै बाउ छोरालाई नै 2 इन्च धसाउनु नपरोस्।
छोराले खतरा ठाउँमै हात हालेछ। ए छोराको जेठानलाई चाहिँ वारले जित्न सकेला जस्तो छैन हौ, बरु प्यारले जित्नुपर्छ जस्तो लागिरहेछ मलाई।
सर नमस्कार।
नमस्ते।
मेरो यो नानी हो।
हुन्छ, एकछिन टाइम लाग्छ, बाहिर वेट गर्दै गर्नुहोस्, एकछिनमा हामी बोलाउँछौँ।
ल बधाई छ छोरी, तिमी बल्ल यो देशको योग्य नागरिक बन्यौ।
धन्यवाद बाबा। हजुर घर जाँदै गर्नुहोस्, म स्कुल पुगेर आउँछु।
ए ल। छोरीले फेरि स्कुल सुरु गर्ने निर्णय गरेछिन् कि क्या हो? ल।
म भैँसीलाई घाँस काट्न हिँडेँ, भरे त्यहाँ ढिला हुन्छ होला, दाजुबहिनी मिलेर भात पकाउँदै गर है।
लन्डन बसेर आएको छोराले कहाँ भात पकाउँछ आमा?
अनि के अस्ट्रेलियाबाट आएकोले पकाउँछ त? एउटा महारानी ढलेको सिङ्गा ओह्रको पर सार्ने होइन, एउटा महाराज यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ होइन, गर्छौ चाहिँ के तिमीहरूले? यो छोराछोरीबाट पनि कहिले सुख नआउने भयो।
अनि थाहा रहेछ त।
हेर हेर त्यहाँ सानो भइन्जेल मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर।
बाबुलाई मैले यो चुवाचेको सेकुवा र दुई बोतल सगुन ल्याएको थिएँ कि बाबु।
दामी छ हौ।
बुए अन्त धराने हो नि त यो। अन्त नानी म यहाँ बस्दा हुन्छ? चुवाचेको सेकुवा सगुन बाबुलाई अर्को पनि छ लिएर आएको।
सलिना, ए सलिना,
हजुर।
जा एउटा गिलास लिएर आइज।
दामी छ। म त लिन्न नि बाबु, बाबु लिनु न बाबु,
मलाई यो चल्दैन हौ, यो मात्र चल्छ।
म त लिन्थेँ नि बाबु।
घुरुको ल्याउन हौ। लु चेस गरौँ। लु हात पारौँ त।
सट्टै पार्नु
हो
पुग्यो हौ,
कहाँ पुग्छ हौ, लु स्वाट्ट पारौँ त।
पुग्यो बाबु। अलिकति चाहिँ लिनु पर्ला अलिकति है।
ओहो, जेठासँग कुरा मिलाउन भनेर च्वाचेर तुर्पे गरेर गएको ड्याड। कल गर्छु भन्थे, कलै गर्दैनन्, कुरै मिलेन कि के हो?
के सोचेको हौ फेरि?
मेरो छोरो साह्रै नै बिग्रियो कि बाबु,
त्यो त बिग्रेको त सुधार्नु पऱ्यो नि त नि।
मैले कसरी सुधार्ने? मलाई छोराको कम्ती टेन्सन छ बाबु, त्यो कम्ती त्यो आवाराको टेन्सन छ। बिहे गरिदियो भने नि 2 महिनामै डिभोर्स लाग्छ, टेन्सन भयो त्यो छोरोले। बाबुसँग एउटा चुरोट चुरोट
ए गाँजा पनि खानुहुन्छ तपाईँ?
म कहाँ गाँजा खान्छु नि बाबु, बाबु कुरै नबुझ्यो नि, ट्याक्क नबोल्नु न बाबु। त्यो मेरो छोरो के अरे बिकी छैन, त्यसले ड्याड एउटा यसो एउटा भरिदिनुहोस् न भनेर अब नभरिदिउँ छोरो रिसाउला भन्ने पेट्दै है। अब भर्दा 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 त मेरो जस्तो पानी लाग्यो नि बाबु, म कहाँ गाँजा खाने मान्छे।
हेलो ड्याड, कुरा मिल्यो होइन त? म आउँदा हुन्छ?
आउँदा हुन्छ अरे, तुरुन्तै हिँडिहाल्न।
हो र ड्याड, ओके ड्याड। ओहो, ड्याड भनेको ड्याडै हो नि, कुरै मिलाइसकेछन्।
तेरिका, तपाईँले भनेको कुरा मैले माने त।
आँसु झारिहाल्नुपर्छ त नि। देवानले भनेपछि सक्यो ल।
ओके,
देख्यो त सल्लाह बेब, ड्याड भनेको ड्याडै हो क्या, कुरै मिलाइसकेछन्। You are my super hero क्या ड्याड।
पुरा कुरो मिलिसक्यो बाबु, कुरो मिल्यो। देवान बाबु र तेरो मित लाउने कुरो चाहिँ मिल्यो।
नमस्कार मित दाई, बधाई छ तपाईँलाई। आजबाट म तपाईँको मित बहिनी।
ए थुक्के अब त मेरो छोरासँग आनन्दले सुत्ने हो फेरि।
यो मान्छेले कति फोन गर्न सक्यो, हैरानै बनाइसक्यो भने फोन गरेर।
कसको फोन हो? उठाउनु न त।
कसको हुनु? त्यही भट्टे डाँडाको घिम्रिया फोन हो कि, पैसाको लागि फोन गरेको।
झन् मैले अस्ति नै भनेको होइन, त्यो बाख्रो बेचेर पैसा तिरौँ, म दुखी हुन्न भनेर। मलाई थाहा छ तपाईँ व्यवहारमा सफा मान्छे हो, तर कहिलेकाहीँ यस्तै अप्ठ्यारो परिस्थितिमा परिन्छ। अब खुरुक्क बाख्रो बेच्नु, पैसा तिर्नु।
फेरि फोन आयो, कति गरे होला यो मान्छेले।
उठाउनु न त। फोन उठाएन भने त झन् गलत बुझिन्छ कि। उठाएर 2-4 दिनमा दिन्छु भनेर भन्नु।
हेलो हजुर, म तपाईँको पैसा 2-4 दिनमै तिर्छु के?
तिर्छु रे, यहाँ तपाईँको पैसा तिरिसक्यो, तपाईँ फोन उठाउनुहुन्न।
तिरिसक्यो रे? होइन, हाम्रो पैसा कसले तिर्दियो?
नमस्कार सर।
नमस्कार गौरी, आयो, बस न। अनि कस्तो हुँदैछ त डान्स क्लास?
एक दुई दिन सन्चो नभएर डान्स क्लास आएको थिइनँ, अब फेरि सुरु गर्छु। सर, मैले नागरिकता बनाएँ नि, अनि पासपोर्ट साइजको फोटो पनि खिचेकी छु।
ल्याएकी छौ? ल त्यो लगेर एकाउन्ट सेक्सनमा छोडिदेऊ, प्यान नम्बर बनेर आएपछि तिम्रो तलब आउँछ है त।
सर,
भन न गौरी, के हो?
मलाई अलिकति पैसाको खाँचो थियो, हजुरले 12,000 जति दिइराख्नुहुन्थ्यो कि भनेर, बरु मेरो स्यालेरीबाट मिलाउनुहुन्थ्यो कि?
तिमी त्यसै पैसा माग्ने मान्छे त होइनौ, केही न केही अप्ठ्यारो त पर्यो होला। पख है त, म हेर्छु। कति 12,000 रे? 1 2 3 4 5 6 7 9 10 11 12। ल ल्या।
Thank you sir.
गोमा, तिमीलाई हाम्री छोरी अब त ठुली भइछन् भन्ने लागेन?
ठुली मात्रै होइन, परिपक्व पनि भइछिन्।
जिम्मेवारी लिनुपर्छ, परिपक्व हुनुपर्छ, व्यवहारिक बन्नुपर्छ भनेर मैले हजुरबाट सिकेको संस्कार त हो। अनि म हजुरहरूको छोरी होइन, हजुरहरूलाई यसरी नै सधैँभरि खुसी बनाइराख्नेछु।